नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। मापदण्ड मिच्ने होडबाजी, भूमाफियालाई मालामाल, सम्पत्ति सार्वजनिक हो कि व्यक्तिगत, किन पाउँदैन राज्यले चाल? र विकास निर्माणका नाममा बदमासी छैन सरकारी ध्यान, विकासे अड्डाको आफ्नै सुरताल, जनताको नजाओस् ज्यान। दर्शकवृन्द, मेहनत र परिश्रम गरेर कमाउने भन्दा पनि आजभोलि रातारात करोडपति बन्नेहरूको होड छ। प्राकृतिक स्रोत साधनको दोहन गरेर होस् वा सार्वजनिक सम्पत्ति हडपेर, अझै राज्यको नियम कानून मिचेर दिन दुगुना रात चौगुना मालामाल हुनेहरूको जमात पनि ठुलै छ। खोला नाला होस् वा गिटी बालुवाको अवैध चोरी निकासी, त्यति मात्र होइन, सुन जस्तै धान फल्ने उर्वर खेत मासेर घडेरी बेचेर नोटको बिट्टामा रमाउनेहरू पनि कम छैनन्। हो, यिनै रातारात करोडपति बन्ने सपना पालेकाहरूले नै राज्यका नीति नियम मिच्नेदेखि पर्यावरणमा समेत प्रहार गरिरहेका छन्। मापदण्ड विपरीत प्लटिङ, सार्वजनिक जग्गालाई घडेरी बनाएर बेच्ने भूमाफियाको चर्तीकला नै छ। मापदण्डको ख्याल गर्ने निकायले आँखा चिम्लिदिँदा उत्पन्न समस्याप्रति को हो त जवाफदेही?
पैसाको लागि अनेक गरिन्छ यहाँ। नियम कानून मिचिन्छ, सत्ता र शक्तिको दुरुपयोग गरिन्छ। राज्यका नीति नियम जुत्ताको तलुवामा हालिन्छ। प्राकृतिक स्रोत साधनको दोहनदेखि कृत्य काइते र जाली सबका सब चल्छ यहाँ। कानूनको ठेली सिरानी हाल्ने पनि चुस्की पाएपछि गल्छन् यहाँ। रातारात मालामाल हुनेहरूको होडमा जोड दिएर खल्ती भर्ने कर्मचारीको जमात पनि कम्ती छैन। हो, यही लखपति बन्ने होडमा लागेकाहरूले प्राकृतिक स्रोत साधनदेखि सार्वजनिक सम्पत्ति पनि आफ्नो बनाएर अनेक गरिरहेका छन्। आज भोलि क्षणमै मालामाल बन्ने ध्याउनमा लागेर जग्गाको कारोबारी गर्ने र दलाली गर्नेहरूको जमात पनि धेरै छ। यही जमातले एकातिर ग्राहकहरूमा बर्मलुट मचाइरहेका छन्, अर्कोतिर मापदण्ड मिचेर सार्वजनिक बाटो र जग्गामा समेत घडेरी बनाएर अनाधिकृत रूपमा प्लटिङ गरिरहेका छन्। यस्तै छ यति बेला हेटौँडा उपमहानगरपालिकामा पनि। ढल, बाटो, पानी र निकास यी सबै कुराको मापदण्ड पुर्याएपछि मात्र उपमहानगरपालिकाको स्वीकृति लिएर प्लटिङ गर्नुपर्ने नियम छ। भूकम्पले सबैको मुटु हल्लाएपछि चेत खुलेको शहरी विकास योजनाले पनि जग्गा प्लटिङ र घर निर्माणका लागि निश्चित मापदण्ड निर्माण गरेको छ। तर यी सबै सरकारी मापदण्ड र नियमलाई रद्दीको टोकरीमा हालेर मेरो पैसा मेरै धन, के को नियम के को कानून भने झैं गर्दै जग्गा दलालहरूले धमाधम प्लटिङ गरिरहेका छन् हेटौँडा उपमहानगरपालिकामा।
अब यो मालपोत र नापीबाट यो खासी जग्गा र अधिकार भने मालपोत भन्छ हाम्रो राइट्समा छ, नापीले हाम्रो राइट्समा छ, नगरपालिकाको सिफारिस लिएर गर्नुपर्ने त्यो अहिले अधिकांश गरिरहेकै छैन। त्यो कारणले हामीलाई पनि समस्या भइरहेछन्। अब बाटो राख्ने आफ्नै हिसाबले 6 मिटर बाटो राखिदिन्छ, 8 मिटर बाटो राखिदिन्छ, तर प्लानिङ स्वीकृति गर्दाखेरि त्यो सुन्दर भविष्यको लागि पनि सुन्दर सहर पनि हुन्थ्यो। जथाभावी रोड एउटा कनेक्सन हुँदैन, एउटा इन्जिनियरिङ हिसाबले गरेको त्यो भविष्यमा त्यो बाटोघाटोको सुधार पनि हुन्छ।
तर मापदण्ड विपरीतको प्लटिङ भइरहेको देख्दा देख्दै पनि, जान्दा जान्दै पनि सरकारी निकाय रोक्न सक्दैन। यति बेला हेटौँडाको दर्जनौं ठाउँमा यसरी नै मापदण्ड विपरीत प्लटिङ भइरहेको छ। कतै खेत पुर्दै, कतै पाको भत्काउँदै, कतै पानीको मुहान र खोल्सा पुर्दै। त्यति मात्र होइन, सार्वजनिक बाटोमा समेत नम्बरी जग्गामा जसरी नापेर घडेरी बनाइदिछ। सार्वजनिक सम्पत्ति लुटिँदैछ, मिचिँदैछ। यसरी प्लटिङ गर्दा नगरपालिकादेखि मालपोत र नापी कार्यालयबाट समेत अनुमति लिएर मात्र नक्सा व्यवस्थित गरेर अनि मात्र मापदण्ड पूरा गरेर प्लटिङ गर्नुपर्ने देखिन्छ। तर जग्गा कारोबारीहरूले यसरी नै मनलाग्दी कतै खोल्सा पुरेर कतै पहाड भत्काएर जग्गा प्लटिङ गरेर घडेरी बेचिरहेका छन्। यस्तो अव्यवस्थित प्लटिङले एकातिर पानीको मुहान पुरिँदैछ, अर्कोतिर खेतीयोग्य उर्वर भूमि नासिँदैछ। झनै घर बनाउन नहुने सिम र खोल्सा समेत पुरेर घडेरी बनाउँदा अर्कोतिर विपत्ति आइपर्छ। यस्ता प्लटिङ क्षेत्रमा बनेका घरहरूमा भूकम्पको बेला धेरैको ज्यान गएपछि सरकारले पनि मनोमानी प्लटिङ रोक्ने भनेको थियो। तर कृषि प्रधान देशमा एकपछि अर्को गर्दै विदेशबाट अन्न आयात गर्नुपर्ने परिस्थिति आउँदा पनि सुन फलाउने खेत मासेर आफ्नै खुट्टामा बन्चरो हानेर खेत मासिरहँदा राज्यलाई चासो छैन। आवास उद्योग र खेतीयोग्य जमिनको विषयमा भूउपयोग नीति बनाउने भनेर सरकारले धेरै पटक फलाके पनि कार्यान्वयन हुन सकेको छैन। मनोमानी डोजर चलाएर प्लटिङको नाममा धराप बस्ती बनाएर पर्यावरणै खलबलाउँदा पनि, पानीको मुहानै सुकाउँदा पनि भूमाफियाको पन्जामा परेका सरकारी अधिकारी चुइक्क बोल्दैनन्। बस्ती नै बसाल्न नहुने ठाउँमा समेत यस्तो मनोमानी प्लटिङले प्राकृतिक विपददेखि जोखिम नै जोखिम, तर पनि सरकारी निकाय वास्ता गर्दैन। तल्लो स्तरका हाकिमहरू खल्ती भरेपछि चुसम्म बोल्दैनन्, नहुने कामलाई पनि हुने बनाइदिन्छन्। त्यसैले बढ्दैछ मनलाग्दी प्लटिङ अनि हडपिँदैछ सार्वजनिक सम्पत्ति र खुल्ला जमिन। त्यसैले मनलाग्दी जमिन भत्काएर हरियाली मासेर कंक्रिटको जंगल बनाउने यो विषयमा पनि राज्यका निकायले सोचिदिनु पर्यो। मनोमानी प्लटिङ र घर बनाउने होइन, त्यसले भविष्यमा समस्या निम्त्याउने विषयमा राज्यका निकाय सचेत हुनु पर्यो।
कागजी विकासे योजनाको ठेली हेर्दा लाग्छ यो मुलुकमा भ्याई नभ्याई विकास निर्माणको काम भइरहेको छ। तर वर्षौंसम्म एउटा पुल समेत नबनेर खोला र बाढीमा बगेर जनताको ज्यान जाने खतरा छ। नेताको मुख ताक्दा ताक्दा पैतलामा ठेला आउने गरी विकासे अड्डा धाउँदा धाउँदा वर्षौं पछि बनेको एउटा विकासे काम पनि गुणस्तरीय हुँदैन। जनतालाई उही पिरलो उही हैरानी। यता सिंहदरबारमा नेताको उपचार खर्चका लागि भन्दै करोडौं रकम छुट्याइन्छ, तर जनताले एउटा झुलुङ्गे पुल बनाइदिनु पर्यो भनेर रोई कराई गर्दा कसैले वास्तै गर्दैन। आखिर केका लागि हो राज्य कोष? जनताले तिरेको करले राज्य सञ्चालन गर्ने जिम्मा लिएकाहरूको हाली मुहालीका लागि हो कि देश र जनताको हितका लागि?
विकास निर्माणको काममा हुने ढिला सुस्ती, जनताले पाएको दुःख कष्ट, जनताको बग्रेल्ती पीडा छन्। वर्षौं कुर्दा समेत विकास निर्माणको एउटा काम हुँदैन। गएको असार साउनमा बुटोलको तिनाउ नदीमा आएको बाढीले बगाएको बुटोल देवीनगर हात्तीसुँडमा रहेको तिनाउ नदीको झोलुङ्गे पुल अहिलेसम्म निर्माण हुन सकिरहेको छैन, जसका कारण दैनिक हजारौं जनता आवत जावतमा समस्या भोगिरहेका छन्। तर सरकार र सरकारवाला निकाय कुरा मात्र गरेर जनताका समस्यामा दर्शक बनेर बसेको छ। पुल बगाएपछि रूपन्देहीका एक दर्जन भन्दा बढी गाविसका मानिसहरू आवत जावत गर्न समस्यामा छन्। विद्यालय जाने बालबालिकाहरू जोखिम मोलेर फड्के तरेर नदी पार गर्छन्। पुलकै कारण धेरै व्यापार व्यवसाय समेत चौपट भएको छ। स्थानीयहरू मारमा छन्।
साह्रो पर्यो यहाँ, किनभने यसको सिमलार कामनगरसम्मको मान्छेहरू र यता चाहिँ 5-6 गाविसको मान्छे यो पुल तरेर यता आउँथ्यो र यस एरियामा व्यापार पनि राम्रै भएको थियो मान्छेको आवत जावतले। र पारी मजुवा यताबाट चाहिँ यहाँ 12-13वटा क्याम्पसमा 500-600 विद्यार्थीहरू यो पुलबाट आवत जावत गर्थे।
तर सरकारी निकाय बाढीले पुल बगाएर सर्वसाधारणको घरको छतमा पुलको लट्ठा पुग्दा समेत त्यसलाई निकाल्न समेत चासो दिँदैन। बालबालिका भन्छन् पुल नहुँदा विद्यालय जान गाह्रो छ। सर्वसाधारण भन्छन् नदी पार गर्न जोखिम छ।
बहुत ठुलो समस्या परिरहेको छ। बरु सक्दो चाँडो बनाइदिन कोसिस गर्नु।
यहाँबाट कति जति विद्यार्थीहरू ओहोरदोहर गर्छ होला?
लगभग धेरै नै छन् यहाँबाट ओहोरदोहर गर्ने, दिनमा 100-150 जति हुन्छ।
आउने जाने यताउतिको लागि धेरै ठुलो समस्या छ। अब बर्खामा अहिलेभन्दा बर्खामा अझै बढी समस्या।
बर्खामा बनाउने लक्षण देखिन्न।
खै अहिलेसम्म देखिएको छैन। अब बल्ल अलिअलि सुरु गरेर।
तर राज्यको नियामक निकायको अझै ध्यान गएको छैन। सर्वसाधारण नदी वारपार गर्न र दैनिक विचरण गर्न समेत समस्यामा छन्। उनीहरूको दैनिकी समेत प्रभावित छ पुलकै कारण। उनीहरूको आर्थिक क्रियाकलाप झनै प्रभावित छ पुलकै कारण। यस्तो छ हाम्रो देशको विडम्बना। जनता राजस्व तिर्छन् राज्यलाई, अनि राज्यको ढुकुटीमा रकम जम्मा हुन्छ। नेताको विदेश भ्रमण र उपचारमा करोडौं बाँडिन्छ, तर विकास निर्माणको काममा बजेट छुट्याउन दाँतबाट पसिना बगाउँछन् हाम्रा राज्य सञ्चालकहरू। विकास अड्डा हाँक्ने कर्मचारीहरू सेवा सुविधाको लागि आन्दोलन गर्छन्, तर जनताले दुःख पाएको विषयमा उनीहरू वास्ता गर्दैनन्। कतै बाढीमा बगेर कतै पहिरोमा परेर जनताको अकालमा जान्छ ज्यान, तर राज्य हाँक्नेहरूलाई हुँदैन वास्ता, हुँदैन ध्यान। के यस्तै हो नेताज्यू गणतन्त्र राज्यमा जनताले सुखको सास फेरेको?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौं। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।